म पनि हुन त विद्युत प्राधिकरण भनेकै जलस्रोत जलविद्युतको पर्याय जस्तो बुझिए पनि धेरै समय चाहिँ अफ ग्रिडका आयोजनाहरूमा आफ्नो व्यक्तिगत सोख भनौँ, एउटा व्यक्तिगत चाखको हिसाबले काम गरेको थिएँ र गर्दाको समयमा टुकीमारा विद्युतदेखि लिएर टुकीमारा सोलर भनौँ, सोलरदेखि लिएर चाहिँ सोलरको नेपालको उज्यालो अभियानमा जसले पुर्याएको योगदानको बारेमा म पनि परिचित र केही समय आफू पनि इन्भल्भ छु। विद्युत प्राधिकरणबाट हेर्दाखेरि हामीले यो सोलर रुफटपलाई नेट मिटरिङ भनेर भन्दा नेट मिटरिङ तर इनफ्याक्ट नेट बिलिङको काम हामीले सुरु गरेर त्यहाँबाट चाहिँ हामीले सोलर र ग्रिडको यात्रा सुरु गरे तापनि अफ ग्रिडमा हामीले जस्तो साना जलविद्युतहरू, माइक्रो हाइड्रो, मिनी हाइड्रोहरू विगतमा गर्दै गर्दाखेरि गमगाड, मुगु जिल्ला, हुम्ला, डोल्पा आदि ठाउँहरूमा सोलरबाटै हामीले चाहिँ सुरुवात गरेका थियौँ विद्युतीकरण। अहिले पनि त्यस्ता सोलरहरू आजको दिनमा पनि अझै पनि रेलेभेन्ट छन्। मैले 2074 सालमा राष्ट्रिय योजना आयोगको लागि त्यति बेला डाक्टर स्वर्णिम वाग्ले र अरविन्द मिश्र सदस्य, अध्यक्ष, सदस्य, उपाध्यक्ष हुनुहुन्थ्यो सदस्य, इन्डिया इन्जिनियरिङ कम्पनीको तर्फबाट अध्ययन गर्दा के पाएको थिएँ भने 753वटै जलविद्युत पालिकाहरूमा विद्युतको एउटा एउटा उत्पादनको केन्द्र राख्नु पर्दा डिस्ट्रिब्युटेड जेनेरेसनको एउटा मास्टर प्लान बनाउँदाखेरि र त्यसको कन्सेप्ट थियो sustainable distributed generation and grid access to all, सबैलाई ग्रिड एक्सेस, ग्रिडबाट ग्रिडको विद्युतमा पहुँच पुर्याउने उपायको रूपमा सुडिग्गा भनेर एउटा हामीले कन्सेप्ट मैले त्यति बेला डेभलप गरेको थिएँ। त्यसलाई ऊर्जा आयोगको लागि अध्ययन पुरा गरेर त्यो मास्टर प्लान बुझाएको थिएँ, करिब 14-17 हप्तामा काम सम्पन्न गरेर। त्योमा के देखियो इन्ट्रेस्टिङली त्यति बेला भने नेपाल जलविद्युतको धनी भन्दै गर्दाखेरि मोस्ट इकोनोमिक सल्युसन्स खोज्दाखेरि उच्च हिमाली भागहरूमा चाहिँ विद्युत यो जलविद्युतभन्दा सोलर इफेक्टिभ र कस्ट इफेक्टिभ देखियो। एक प्रकारको I opener थियो त्यो, र त्यो अहिले पनि त्यसको त्यो रियालिटी अझै पनि छ। रोड एक्सेस अहिले हुन त रोड एक्सेस धेरै ठाउँमा पुगिसकेको छ। त्यति बेला 74 सालमा रोड एक्सेसको एउटा फ्याक्टर थियो र अहिले पनि रोड एक्सेस पुग्दै गर्दाखेरि पनि स्टिल ट्रान्सपोर्टेसनको कस्ट धेरै हाई हुँदाखेरि हेभी मेटेरियलहरू लैजान गाह्रो हुने अवस्थामा अहिले पनि उच्च के अरे दूरदराजको एरियाहरूमा solar is more competitive than hydro एउटा यो फ्याक्टर छ भने अहिले अर्को चाहिँ चिज अर्को विकास क्रममा आएको भनेको ब्याट्रीको सस्तो प्राइस मूल्य चाहिँ कम हुँदै जानु र यो हरेक 5 वर्षमा हाफ हुन्छ भन्ने एउटा अध्ययनले पनि देखाइरहेको अवस्थामा अहिले अब अलिक लार्ज स्केलमा ब्याट्रीमा जाँदाखेरि लेस देन $100 पर किलोवाट आवरको लेभलमा आइसक्दा अहिले अब सानो सानोमा त यो अझै पनि 250 देखि $300 पर किलोवाट our होला। र अलि बिगर साइजमा जाँदाखेरि र प्राइस घट्दै जाँदाखेरि ब्याट्रीमा स्टोर गर्नु र निकाल्नु र ब्याट्री लाइफ पनि बढ्दै गइरहेको अवस्थामा कस्ट मात्र होइन ब्याट्री लाइफ पनि बढ्दै गरेको। पहिले 2000 साइकल हुन्थ्यो, अहिले 3000, 4000, 5000 हुँदै 10,000 साइकलसम्मको ब्याट्रीहरू आइसक्दाखेरि पर युनिट ब्याट्री स्टोरेज र निकाल्ने पर युनिट भण्डारण कस्ट भनौँ यसलाई या आर्बिट्राज कस्ट भनौँ, पर युनिट एक युनिट चाहिँ राख्नु र निकाल्नुको कस्ट चाहिँ 5 रुपियाँमासम्म झरिसकेको छ। र त्यसरी एक युनिट 5 रुपियाँसम्म झरिसक्दाखेरि सोलर बिजुली पनि त्यही अनुसारले अहिले 5 रुपियाँ 42 पैसा एभरेजमा हामीले किनेका छौँ। साना साना सोलर त अलि महँगो होला। त्यसरी गर्दाखेरि सोलर प्लस ब्याट्रीको कम्बिनेसन चाहिँ अहिले जलविद्युतलाई कम्पिटिसनमा दिने र जलविद्युतभन्दा सस्तो हुने एउटा ट्रेन्डमा देखिसकेको छ। र जलविद्युतलाई अब अहिले चाहिँ सर्भाइभल क्वेसन भइसकेको छ सोलर प्लस ब्याट्री। ब्याट्री योभन्दा पनि अझ सस्तो र लाइफ टाइम साइकल टाइम चाहिँ बढ्यो भने त्यस पछाडि त्यो भन्छ नि एउटा रन फर मनी भनेर, हाइड्रोलाई चाहिँ एउटा यसले चाहिँ च्यालेन्ज चुनौती दिने अवस्था आइसकेको छ। यो लार्ज स्केल सोलरको हकमा हो र अहिले लार्ज स्केल सोलर विद्युत प्राधिकरणमा चाहिँ ओन्ली सोलर भन्दा पनि ब्याट्री सहितको सोलरको चाहिँ अहिले धेरै प्रस्तावहरू आइरहेको छ। सोलर मात्र सोलरको हिसाबले चाहिँ हामी अझै पनि ग्रिडमा चाहिँ मात्र सोलरको हिसाबले त्यति फेभरेबल छैन। भारतमा तुलना गर्नु होला, तर भारतमा सोलर भनेको त्यसले डर्टी कोललाई रिप्लेस गर्ने हो। त्यस हिसाबले त्यसले कार्बन क्रेडिटको प्रिमियम पाउँछ। कार्बन क्रेडिट मात्रै होइन, त्यसले एउटा डर्टी एनर्जीलाई रिप्लेस गरेको क्रेडिट पाउँछ भने हामीकोमा सोलरले रिप्लेस गर्ने कसलाई भन्दा हाइड्रोलाई हो। त्यसैले हामीले त्यो प्रिमियम दिन सक्दैनौँ सोलरलाई। त्यस्तो अवस्थामा ओन्ली सोलरको अहिले हामीले एउटा लिमिट जुन राखेका छौँ 10% renewable of the total energy, total connected capacity भनेर अहिले 960 मेगावाटको अब बिड गरिसकेका छौँ, बिड के अरे अवार्ड गरिसकेका छौँ। त्यस हिसाबले फर्दर ओन्ली सोलरको लागि त्यति ठाउँ छैन। त्यो किन भन्दाखेरि सोलर इट्सेल्फ ओन्ली सोलर हुँदाखेरि त्यसलाई चाहिने सपोर्ट, ग्रिड सपोर्ट कसले दिने त? कि त ब्याट्रीले दिनु पऱ्यो, कि त रिजर्भरले दिनु पऱ्यो, कि त पम्प स्टोरेजले दिनु पऱ्यो। तिनीहरू हामीसँग अहिले छैनन्। एउटै मात्र सोलर स्टोरेज ऊर्जा आवश्यक पर्दा दिन सक्ने भनेको कुलेखानी 106 मेगावाट तिनवटा गरेर। र त्यस्तो अवस्थामा चाहिँ सोलर ओन्ली सोलरको चाहिँ अब एउटा सेचुरेसनमा पुगेको छ। तर त्यो भन्नुको मतलब सोलर होइन भन्ने होइन। Solar plus battery is more viable than अब अहिलेको हाइड्रोमा। अहिले जस्तो हाइड्रोको हाम्रो लेभलाइज ट्यारिफ कति छ, 4 रुपियाँ 80 पैसा 48ले 8 टाइम्स 3%को एस्कलेसन सहित गर्दाखेरि करिब करिब 6 रुपियाँ 50 पैसा जस्तो चाहिँ यसको लेभलाइज ट्यारिफ हुन आउँछ। अब सोलरको फ्ल्याट छ, 5 रुपियाँ 42 पैसामा लिएको छौँ। तर ब्याट्रीसहित गर्दाखेरि उसले बाह्रै महिना चाहिँ एकै नासको दिउँसो र बेलुका 2 घन्टा, 2 देखि 3 घन्टाको स्टोरेज एनर्जी दिने हो भने त्यसको इक्विभ्यालेन्ट कस्ट भनेको लेभलाइज ट्यारिफको हिसाबले अब सिम्पल हिसाबले त 6 रुपियाँ 60 पैसा भयो 4 80 48को, तर 12 महिना हुने र लेभलाइज ट्यारिफले 7देखि 7 रुपियाँ 50 पैसा हुन आउँछ भनेको त्यो चाहिँ अहिलेको लागि च्यालेन्ज प्राइस हो। सोलर र ब्याट्रीको लागि 7देखि 7 रुपियाँ 50 पैसाभन्दा तल आएपछि हाइड्रोभन्दा कम्पिटेटिभ भयो। र विद्युत प्राधिकरण हाइड्रोको पछि लाग्नु जरुरी छैन। हामी चाहिँ सोर्स एग्नोस्टिक छौँ। हामीलाई सोर्स कहाँबाट आयो भन्ने छैन, हाम्रो डिमान्डलाई मिट गर्नु पऱ्यो। हाम्रो डिमान्ड भने के हो त भन्दाखेरि दिउँसो र बेलुकाको बिजुली हो। हाम्रो राति त्यति डिमान्ड हुँदैन, हाम्रो औद्योगिक क्षेत्रका उद्योगहरूमा त्यति खपत छैन। हाम्रो चाहिँ बेस लोड र अफ पिक लोड चाहिँ 40%सम्म झर्छ पिक लोडको। त्यसैले हामीलाई चाहिने भनेको राति बिहान होइन, त्यो हो। त्यस हिसाबले सोलर प्लस ब्याट्रीले चाहिँ यदि त्यो निड पुरा गर्छ भने अब जो जलविद्युतै भनिराख्नु पर्ने अवस्था छैन। एउटा यो चाहिँ ठुला जलविद्युतको हकमा हो, ठुला सोलरको हकमा हो। सोलर इलेक्ट्रिक म्यानुफ्याक्चरर्स एसोसिएसनको हिसाबले हजुरको अहिले चाहिँ अलि ससाना सोलरमा हाम्रो बढी रोल हो भन्ने लाग्छ। र त्यसमा चाहिँ हामीले देखेको निस एरिया चाहिँ के भने अस्ति भर्खरै म चाहिँ सिँचाइमा जाँदाखेरि एउटा समस्या के देख्यौँ, सिँचाइमा चोरीको सबै एउटा चाहिँ हुकिङ र चोरीको एउटा समस्या देखियो। यसलाई कसरी सल्टाउने त भन्दा त्यहाँ यदि त्यो सोलर पम्प राखेर, सोलर र पम्प राखेर चाहिँ त्यसमा मिटरिङ राखियो भने त्यसपछि त्यो चोरी हुने चान्सेस कम हुने रहेछ। त्यो भारतको पनि अनुभवले देखाइयो। त्यसले गर्दा एउटा निस एरिया चाहिँ सोलरको लागि भनेको यो तराईको सिँचाइ, तराई पहाड सबैतिर सिँचाइमा चाहिँ सोलर जोडिदिँदाखेरि त्यसले एक अर्काको चाहिँ ग्यापलाई फुलफिल गर्ने र त्यो निस एरिया चाहिँ फुलफिल गर्ने देखियो। एउटा निस एरिया चाहिँ इरिगेसनमा देखियो भने अर्को निस एरिया भनेको यो स्ट्रिट लाइटहरूमा विद्युत प्राधिकरणका सधैँ बक्यौता रहने, कुनै पनि पालिका, केही पालिकाहरूले तिर्नु भएको छ मिटर राखेर, कतिपय पालिकाले त्यसलाई नतिर्ने। त्यस्तो अवस्थामा एउटा अर्को चाहिँ के भने सोलर बत्ती उहाँहरूले जडान गरिदिने, त्यो बिजुली हामीले किन्छौँ र स्ट्रिट लाइटमा हामी क्षतिपूर्ति गर्दाखेरि उहाँहरूले क्यास बजेटमा व्यवस्था गर्नु नपर्दाखेरि एउटा सल्युसन आउँछ। एकपटक अनुदान या अरू कुनै कार्यक्रम बजेट व्यवस्थाबाट सोलर राख्नुभयो भने त्यो किन्न सक्छौँ भन्ने एउटा निस एरिया यो छ। अनि अब अर्को निस एरिया भनेको चाहिँ अहिले हामीले सुरुमा गरेका छौँ राइट अफ वे, प्रसारण लाइनको राइट अफ वेमा को मुनतिर चाहिँ सोलर राख्ने र यसबाट चाहिँ सोलर राइट अफ वे मुनतिर परेको आयोजन जग्गाहरूको चाहिँ सदुपयोग गर्ने। यसमा विरोध धेरै आइराखेकोमा एउटा विरोधलाई कम गर्ने प्रयास यो हो, सोलर राखौँ भनेर लागेका छौँ। र यसको सुरुवाती एउटा पाइलट प्रोजेक्टको रूपमा खिम्तीमा हामीले सुरु गरिरहेका छौँ र त्यसलाई सङ्गठित गरेर त्यसभित्र जग्गा जसको जग्गा परेका छन् उहाँहरूलाई सङ्गठित गरेर करिब दुईवटा टावरको बिच दुईवटा स्प्यानमा चाहिँ करिब 700-800 किलोवाटको बिजुली चाहिँ उत्पादन हुन सक्दो रहेछ। त्यो बिजुलीलाई चाहिँ हामीले हाम्रो सिलिङ प्राइस अहिले 5 रुपियाँ 94 पैसा छ। 5 रुपियाँ 94 पैसामा बिडिङ गर्दा 5 रुपियाँ 42 पैसामा आएको हो। त्यसैले सिलिङ प्राइस छ, सिलिङ प्राइसमा हामी किन्न सक्छौँ, उहाँहरूको त्यो ढोकामै गएर बिजुली किन्न सक्छौँ भनेर भनिरहेछौँ। त्यसले गर्दा सानो सानो 400-500 किलोवाटको साइजको सोलर पनि फिजिबल हुने। सो यो एउटा अर्को निस एरिया सोलरको लागि देखिन्छ। सो यस्ता निस एरियाहरूमा जानलाई एकदमै चाहिँ होइन एक अर्काको ग्याप एरियाहरूलाई चाहिँ फुलफिल गर्न सकिन्छ। र जहाँसम्म रुफटप र अनि नेट मिटरिङ यो विभिन्न इन्स्टलेसनहरूमा घरहरूमा, घरभन्दा पनि अलिकति कलोनीहरूमा नेट मिटरिङबाट गइरहेछ, त्यहाँ चाहिँ अलिकति हामीलाई लागेको अब हामीले हुने समस्या पनि बुझिदिनु पर्ने हुन्छ। हामीले अब 24 घन्टा बिजुली दिइरहेको थियौँ, अब सोलर राखेर उहाँले के गर्नुभयो त दिउँसोको 6 घन्टा बिजुली त लिनु नपर्ने भयो, बाँकीको एनर्जी त मात्र लिनुभयो। हामीले सिस्टम त बनाउनुपर्छ, ट्रान्सफर्मर राख्नुपर्छ, डिस्ट्रिब्युसन वायरहरू बनाउनुपर्छ, सबस्टेसन बनाउनुपर्छ। त्यो त फुल सिस्टमलाई अझ बेलुकाको पिकको लागि बनाउनै पर्छ। बेलुकाको पिक सबैभन्दा बढी हुन्छ। यदि 100 किलोवाटको लोड हो भने 100 किलोवाटको लागि सबै कुरा बनाउनुपर्छ। तर त्यसको एनर्जी चाहिँ हामीले अब 18 घन्टा मात्रै पाउने भयो बिजुलीको पैसा, 6 घन्टा त सोलरले लिने भयो भने त्यो पैसा चाहिँ कसले तिर्छ त भन्दा जसको सोलर छैन, जसको रुफटपमा सोलर छैन। अहिले मैले सानो सानो रुफटपको कुरा गरेँ होइन, ठुल्ठुला घरहरू जसको हुने खाने 2-3 किलोवाटको सोलर राख्नेहरूको कुरा गरेको। यहाँ चाहिँ कस्तो देखियो भने ह्याभहरूले जोसँग छ हुँदा खाने होइन कि हुने खानेहरूलाई हुँदा खाने ह्याभ नटहरूले सब्सिडाइज गरेको जस्तो एक प्रकारको सिनेरी देखियो। र त्यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ रुफटपहरूमा या त ब्याट्री राख्नु पऱ्यो त्यसलाई, ताकि लोड एउटै होस्, पिकमा चाहिँ लोड हाम्रो नबढोस् त्यहाँ त्यो घरहरूमा, या होइन भने अहिले चाहिँ अलिकति डिमान्ड चार्जहरू तिर्नु पऱ्यो। त्यो नभएको अवस्थामा प्राधिकरणले अहिले जुन नेट मिटरिङको ठाउँ नेट बिलिङ भनेको छ त्यसको औचित्य चाहिँ त्यसबाट बुझिदिनु पऱ्यो भन्ने म अनुरोध गर्न चाहन्छु। नेट बिलिङ भनेको उहाँले खपत गर्दा प्राधिकरणको रेटमा र उत्पादन गर्दाखेरि चाहिँ सोलरको रेटमा त्यो लिनुपर्ने बाध्यता चाहिँ यो कारण हो भन्ने नै अनुरोध गर्न चाहन्छु। र यो तर जे होस् ब्याट्री सँगसँगै चाहिँ सोलरको अब फेरि रिभाइभल भएको छ। Time has come for this idea. Solar सौर्यको लागि अब फेरि समय आएको छ भन्ने मलाई लागेको छ। त्यसैले यहाँ सबैलाई यसमा शुभकामना दिन चाहन्छु।